आवश्यकता देखियो यहाँ है।
हजुर, एकदमै सर,
गुरुकुल शिक्षा यसलाई हामीले स्वर्गद्वारीको रूपमा ढालेर स्वर्गद्वारीमा भन्दा पनि यहाँ धेरै सम्भावना देखियो, किनभने बाटोघाटोको हिसाबले
एकदम यो एकदम। कुन विद्यालय सर?
म त हामी त जनता कृष्ण मावि सन्धिखर्क 8 पकलेबाट।
पकलेबाट।
हजुर
यहाँहरू आज यहाँ हार्दिक स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
यो पाणिनि तपोभूमि, यो विद्या क्षेत्र, यो ध्यान केन्द्र, यो ऐतिहासिक ठाउँमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। कस्तो पाउनुभयो अहिलेसम्म?
हामीले धेरै ठाउँमा गयौँ, अब नजिकको तीर्थ हेला भने चाहिँ पाणिनि तपोभूमिको कुराहरू धेरै सुन्यौँ, त्यहाँ जान पर्छ है, एकपटक जानुपर्छ भन्ने पनि धेरै पहिलादेखि नै भयो।
हजुर,
तर हामी सबैलाई चाहिँ के हुन्छ भने नजिकको भन्दा टाढै नै राम्रो हुन्छ जस्तो चाहिँ हामी लागिराख्ने र हामीले टाढालाई बढी फोकस गर्ने गरेका थियौँ। र यहीँ त छ, हाम्रै जिल्लामा छ, पछि जाउँला भनेर हामीले भन्दा भन्दै हाम्रो जिल्लाको यस्तो पवित्र ठाउँ हामी दर्शन गर्नबाट चाहिँ हामी वञ्चित भएका थियौँ। त्यसैले आज विशेष प्राथमिकता साथ हाम्रो चाहिँ यात्राको पहिलो गन्तव्य हामी पाणिनि तपोभूमिमा अहिले गएर त्यहाँको चाहिँ परिवेश, त्यहाँको चाहिँ यो प्राकृतिक सुन्दरता अनि त्यहाँको ऐतिहासिक महत्त्वको बारेमा बुझ्ने अपेक्षा लिएर यहाँ आएका थियौँ। र मौकाले यहाँहरू यही क्षेत्रलाई विकास गर्नको लागि, यही क्षेत्रलाई अगाडि फलाउन फुलाउनको लागि जो अहोरात्र खट्नु भएको छ, हजुर समितिका अध्यक्ष र हजुर चाहिँ सदस्यसित भेट हुन पाइयो र पाणिनिको बारेमा धेरै धेरै कुरा थाहा भयो र हामी अत्यन्तै खुसी भएका छौँ।
सदस्य,
हामीले यस्तो पवित्र ठाउँलाई अहिलेसम्म छुटाएर हामी टाढा टाढाका क्षेत्रलाई हेरेर यसलाई छुटाएकोमा हामी एकदमै पछुतो लाग्ने अवस्था आयो आज हामी यहाँ आएर हेर्दाखेरि। असाध्यै राम्रो र सम्भावना यहाँ निकै राम्रो सम्भावना देखियो। बाटोघाटोको हिसाबले पनि एकदम सुविधा सम्पन्न, प्राकृतिक मनोरम दृश्य वरिपरि देखिने यो हिमालको दृश्य लगायतको कुराले गर्दा यो ठाउँको विकासको लागि हाम्रो स्थानीय चाहिँ नगरपालिका, गाउँपालिका, पाणिनि गाउँपालिका अनि हाम्रो प्रदेश, हाम्रो चाहिँ पुरातात्विक विभाग र हाम्रो चाहिँ सङ्घ, हाम्रो चाहिँ सङ्घले एकदमै यसलाई चाहिँ प्राथमिकता दिनुपर्ने जस्तो देखियो। र यदि त्यो सबैले चाहिँ यहाँ प्राथमिकता दिनुभयो भने यहाँ विदेशका मान्छे, हाम्रो आन्तरिक पर्यटकका साथसाथै बाह्य पर्यटकहरू पनि यहाँ प्रशस्तै आउने सम्भावना देखियो।
बाह्य पर्यटक।
यसको लागि म सबैलाई ध्यान दिनको लागि विशेष अनुरोध गर्दछु।
हजुरको शुभ नाम?
मेरो नाम जनक बस्याल हो।
जनक बस्याल।
हजुर,
अहिले आज कतिजना विद्यार्थी लिएर आउनुभएको छ?
आज हामीले जनता कृष्ण माविबाट 20 जना विद्यार्थी लिएर आएका छौँ।
20 जना लिएर एउटा बसमा आउनुभयो, तल राख्नुभएको छ बस।
हजुर, एउटा बसमा आएका छौँ र हाम्रो भ्रमण भइरहन्छ। हाम्रो धेरै विद्यार्थीहरू भ्रमणमा यसभन्दा अगाडि पनि भर्खरै अगाडि चाहिँ सम्पन्न भ्रमणमा गइसकेका हुनाले अब हामी केही आयौँ जो उत्साहित हुनुहुन्थ्यो, बाँकी रहेका जान पाएनौँ, छुटेका छौँ भन्नेलाई। त्यही भएर हामीले हाम्रै भूगोलमा हाम्रै चाहिँ अर्घाखाँची, गुल्मी, पाल्पा, रूपन्देहीका एरियामा लगायतका स्थानीय लुम्बिनी प्रदेशलाई फोकस गरेर हामी अहिले हिँडेका छौँ।
ठिक छ। लगायत सम्पूर्ण लुम्बिनी प्रदेश
यसभन्दा अगाडि हामी अलि टाढा टाढाको टार्गेट गर्ने थियौँ, तर असाध्यै खुसी लाग्यो यो ठाउँमा आउनु पाएकोमा।
हो। अझै यहाँलाई आज अलिकति तुवालो लाग्यो।
हजुर,
यता उत्तरपट्टिका हिम श्रृङ्खलाहरू अझै चाँदी जस्ता चुली चुली लस्करमा मिली हिमालय पारिदिन्छन् देशै झिलिमिली, साँच्चै झिलिमिली पार्ने हिमालहरू यहाँबाट हिमाल देखिन्छ, पहाड देखिन्छ, यतापट्टि तराई देखिन्थ्यो।
सबै देखेँ, तराई पनि देखिन्छ।
आज हुस्सु लागेको कारणले तराई नदेखिएको, नभए यो फाड यो हुस्सु नहुँदाखेरि यो सबै ठाउँ देखिन्थ्यो।
ए हजुर हजुर हजुर,
त्यही पनि यहाँले अब जति देख्नुभयो, धेरै देख्नुभयो, यहाँबाट धेरै जिल्ला देखिन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वागत त मैले अहिले भनिसकेँ। यो विद्यालयको उत्तरोत्तर प्रगति गर्न चाहन्छु। आज विद्यार्थी भाइ बहिनीहरू पनि धेरै रमाउनु भयो, यहाँ टावरमा आएर पनि रमाउनु भयो।
होइन खुसी भयो, असाध्यै खुसी भयो।
अहिले तल झरिरहनु भएको छ। सर म्यामहरूलाई मैले समग्र विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पाणिनिको यहाँहरूले पाणिनिको बारेमा यसै गरी प्रचार गरिदिनु होला भन्ने अपेक्षा राख्दै हार्दिक नमन टक्र्याउँछु। यो 24 घन्टा खस्दैन, आवश्यक मात्रामा
होइन, यो आवश्यक अनुसार
आज क्लासमा चाल्न यतिका फेरि।
छैन, यो 2-3 दिन बिराएर अहिले
होइन। यहाँ पानी नन स्टप अलिअलि छिपछिप भए पनि रहिराखोस् भनेर।
पानी त रहन्छ भन्दा भनेर पानी त एकदमै सफा छ यो त।
एकदम सफा पानी छ,
पानी गएर हेर्दाखेरि।
मिठो पानी छ सर। अहिले विद्यार्थी भाइ बहिनीहरू यताउता छरिएर यो उसमा जताततै अवलोकन गरिरहनु भएको छ। कति भित्र जानुभएको छ, पति यतातिर हुनुहुन्छ। यसरी कस्तो लाग्यो नानी?
हजुर, राम्रो राम्रो।
पाणिनीमा घुम्दा कस्तो लाग्यो? राम्रो लाग्यो? यहाँ के के देख्नुभयो?
हामीले ऋषिले गरेको तपस्या गरेको ठाउँ, अनि पछि गोर्ला ए सरी टावर, अनि हिमाल, पहाड,
तपस्या गरेको हो, अनि ठिक छ। टावर हो, हिमाल, पहाड,
तराई।
ए तराई पनि देख्नुभयो? अनि रमाइलो। हजुर, तिनटै देख्नुभयो है, रमाइलो हो। ए अनि अहिलेसम्म तुलना गर्दाखेरि यो ठाउँ कस्तो लाग्यो त?
रमाइलो।
एकदमै रमाइलो। हाम्रो अर्घाखाँचीको पाणिनि तपोभूमि होइन? आहा, पाणिनि ऋषिको निम्ति हार्दिक नमन होइन? ल ठिक छ, यहाँहरूको यात्रा सफल रहोस्। यहाँहरू लुम्बिनीसम्म पुग्नु हुँदो रहेछ होइन? ए आज भोलि। ए अनि अरू नआएका साथीहरूलाई पाणिनीको बारेमा के भन्न चाहनुहुन्छ ल भनिदिनु त
पर्सि आउने एकदम राम्रो छ, घुम्न आउनु होला भन्न चाहन्छु।
थप नानुले।
पाटन गाउँपालिका पाणिनि तपोभूमि एकदमै रमाइलो छ, अनि यहाँ फेरि पनि घुम्न आउन चाहन्छौँ।
नआएका साथीहरूलाई
नआएका साथीहरूलाई पनि अर्को पटकमा यहीँ आउन भन्छौँ।
धेरै राम्रो छ है। बाबुले यो पाणिनि तपोभूमिको बारेमा यसो भनिदिनु त, भन्नु भन्नु।
राम्रो छ।
राम्रो छ, धेरै राम्रो लाग्यो? ए इन्जोय गरियो। अनि नआएका साथीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
आउन भन्न,
हजुर,
फेरि यहाँ आउन भन्न कि।
ए फेरि आउन भन्नु, अरू नआएका साथीहरू छुट्नुभयो, यो ठाउँ धेरै रमाइलो रहेछ, आउनु होला भन्न चाहनुहुन्छ। धन्यवाद यहाँलाई।
यो ठाउँ हामीलाई
पाणिनीको बारेमा यो ठाउँ आउँदा त हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, फेरि पनि आउन पाइयोस्।
धेरै राम्रो लाग्यो।
हजुर,
अनि आज नआउनुभएका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
आउनु होला भन्न चाहन्छु।
घुम्न आउनु होला, एकदम राम्रो ठाउँ छ यहाँ।
ए ल, यहाँहरूको यात्रा सफल रहोस्। केही भन्न छ बाबु?
सोधेको राम्रो हो नि त।
ल एकदम।
ए के छ सर?
अनि कतिको आउँछ बजाउन?
अलिअलि।
ए ल,
सिकेको।
भन्नुहोस् म्याडम, हजुरले
पाणिनीको बारेमा सरले केही कस्तो लाग्यो सर?
भनिदिनुहोस् ल। हजुरले भन्नु यहाँलाई उहाँहरूलाई।
अब यो बत्ती मुनिको अँध्यारो भन्छन्, यस्तो रहेछ, तर हामी अहिलेसम्म नआएको।
हजुर, आफ्नै जिल्लाको।
हजुर, अहिले आउँदाखेरि बडा आनन्द लाग्यो।
त्यही त है, हामी उसमा त देखिरहेको थियौँ, धार्मिक क्षेत्र भनेर हाम्रो पढिरहेको थियौँ होइन।
यसभन्दा तल त हामी सधैँ आउँथ्यौँ, तर यहाँ माथि अहिलेसम्म आएको थिएनौँ।
त्यही त,
अनि पाणिनीको जुन तपस्या गरेको ठाउँ देखियो, यहाँको संरचना बन्दै गरेको देखियो, जुन चाहिँ धेरै उत्कृष्ट लाग्यो र सङ्घ, प्रदेश अथवा स्थानीय सरकारसँग अझ समन्वय गरी
यसलाई राम्रो विकास गर्नु होला भन्ने हाम्रो आशा छ।
धन्यवाद म्याडम। थोरै
हामीले
जस्तो देख्नुभयो त्यस्तै भनिदिनुहोस्।
विद्यार्थीलाई चाहिँ पढाइराखेको, तर देखाउन चाहिँ पाइएको थिएन।
हो,
अब आफू चाहिँ हजुर, स्थानीय पाठ्यक्रम भनेर पढाउनु पर्छ, त्यसमा चाहिँ पढाइराखेको थियौँ।
पाठ्यक्रममै? ए पाठ्यक्रममै। हो हो,
अनि अहिले चाहिँ विद्यार्थीलाई पनि लिएर आउनु पाउँदाखेरि ल हेर ऋषिहरूले तप गरेको ठाउँ भन्दा एकदमै आनन्द लाग्यो। आफूलाई पनि बस्दाखेरि एकदमै आनन्द महसुस भयो कि यहाँ आएर। खासमा चाहिँ तपस्यै गर्न आउनुपर्ने रहेछ जस्तो ठाउँ। अनि एक दिनलाई चाहिँ यहीँ नै बस्नको लागि आउँदाखेरि झन् अझै राम्रो।
आउने विचार भयो फेरि।
हजुर, फेरि अब
एकदम यहाँहरूलाई स्वागत छ।
राम्रो छ। ल अरू कुरा भरे गरौँला,
अर्कोचोटि एक दिनको टुर चाहिँ हामी यतातिर आउने सोचमा चाहिँ छौँ।
ए ल ल, यहाँहरू आउनु अगाडि हामीले नम्बर प्राप्त गरे के अरे उहाँहरूलाई दिइसकेका छौँ। त्यो आउँदाखेरि हाम्रो अध्यक्षसँग
सम्पर्क गरेर आउँछौँ।
पूर्व सूचना गरेर
अनि त्यो बुकलेटहरू पनि छपाउनु भए पनि हुन्थ्यो।
सूचना गरेर आउनुभयो भने सूचना गरेर।
अनि हजुरलाई सुझाव, ए यो हजुरले किताब दिनु उपहार हो, यो ठुलो गहना हो।
हजुर हजुर हजुर,
अब अहिले आजभोलिका पर्यटक कस्तो छ भने छोटोमा धेरै कुरा जान्ने किसिमको बुकलेटहरू पनि बनाउनु पर्यो,
बुकलेटहरू
होइन बुकलेट ब्रोसर बनाउँछौँ हामीले।
ब्राउसर पनि चाहियो।
अहिले यो हाम्रो आयोजनामा बनेको होइन, यहाँ एकजना लेखकले
यो होइन, यो तपोभूमिको होइन,
होइन, यो धेरै राम्रो कुरा भन्यो, जे भए पनि यहाँ त धेरै चिज छ नि।
कतिपय कुरा धेरै राम्रो। पहिलो कुरा कृष्णप्रसाद बन्जाडे सरलाई अहिले यो अवसरमा पनि म स्मरण गर्न चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु। उहाँले धेरै मेहनत गर्नुहुन्छ, समग्र पाणिनि क्षेत्रको निम्ति मेहनत गर्नुभएको छ।
होइन, यो त ठुलो कुरा, यो कीर्ति हो नि त, यो कीर्ति त्यसै बन्छ कीर्ति।
कीर्ति हो नि। हामीले त्यो छँदैछ, अझै त्यसमा पनि सबै कुरा त नअट्न सक्छ। त्यसो गर्दा सरले भनेको सुझाव एकदम ग्रहणयोग्य छ, हामी त्यसलाई गर्नेछौँ। हस्, यहाँहरूको यात्रा एकदम सफल भ्रमण सफलताको शुभकामना।
हस्, धन्यवाद धन्यवाद। ल हस् ल। एकदम खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
हस् हस् हस्, धन्यवाद सर। हस् हस् म्याम,